इरान विरुद्धको युद्धमा अमेरिका प्रत्यक्ष सामेल भए विश्वको परिस्थिति कस्तो रहला? इजरायल र इरान युद्धको भित्री कारण के हो? इरानका सर्वोच्च नेता खामेनीले इजरायलसँग कहिल्यै सम्झौता हुन नसक्ने भनेका छन्। यता इजरायलका प्रधानमन्त्री नेतान्याहुले खामेनीलाई जिउँदै छाड्न नहुने बताएका छन्। युद्धले अब कस्तो आकार लेला, त्यसको परिणाम कस्तो आउला, अमेरिकाको खेल के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इजरायलले 13 जुनमा इरानमाथि आक्रमण गरेपछि अहिले यी दुई देशबीच भीषण युद्ध चलिरहेको छ। युद्धका भित्री कारण के देखिन्छ? यो युद्ध कहाँ गएर टुङ्गेला अथवा के हुन्छ अबको परिस्थिति?
अब यसका कारणहरू मैले चाहिँ स्पष्ट रूपमा देख्छु केही खास कारणहरू। यो यहुदी र चाहिँ अमेरिकनहरूले यो अत्याचार जो गर्दै आएका छन्, यसका पछाडि उनको बडो दीर्घकालीन चाहिँ रणनीति छ जो उनी बाहिर भनिरहेका छैनन्। अब यो इरानमाथि हमला अहिले यो 2-3 पटक भइसक्यो, यो अहिले समेत गरेर 2-3 पटक भइसक्यो।
हजुर हजुर
हमला इजरायलले गरेको छ प्रत्येक पटक। अब यो हमलामा आउनुभन्दा अगाडि म चाहिँ त्यो मध्यपूर्वमा जो श्रृङ्खला कम्तीमा यो शताब्दी यता सुरु भयो, म अलिकति त्यहाँ चाहिँ पहिले केही घटना राख्न चाहन्छु। जस्तो यिनीहरूले ट्विन टावर घटनापछि यिनले अफगानिस्तानमा हमला गरे, ओसामा बिन लादेनलाई सुपुर्दगी गर भन्ने बहानामा हमला गरे। तर ओसामा बिन लादेन एउटा बहाना मात्रै थियो। त्यहाँ घटना के भएको थियो भन्छ भने ट्विन टावर घटना हुनुभन्दा अगाडि 2 दिन अगाडि यो अहमद मसुद भन्ने एकजना यो मुजाहिद्दिन उत्तरी गठबन्धनका नेता थिए अफगानिस्तानमा, उनको अलकायदाले हत्या गरेको थियो र त्यसले अमेरिकनहरूको ढाडी भाँचिदिएको थियो, हैन। अमेरिकन एलायन्सको जहाँ अमेरिकनहरूले तालिबान विरुद्ध प्रयोग गरेका थिए उसको मुख्य नेता थियो, त्यसले रन्थनिएको थियो। र ट्विन टावरको घटना चाहिँ तपाईँको यसलाई त्यो भन्ने बहाना भयो, अफगानिस्तानमा हमला गर्यो, एउटा श्रृङ्खला त्यो त्यत्तिकै रोकेन। अब तपाईँ ध्यान अफगानिस्तानपछि यो कहाँ गयो भन्छ भने अफगानिस्तान त बिन लादेनलाई देखाएर चाहिँ हमला गर्ने एउटा न्यु भयो। अनि ऊ पुग्यो इराक। इराक 2003 मा हमला गर्यो। रासायनिक हतियार छ, सद्दाम हुसेनसँग आम संहार गर्ने रासायनिक हतियार छन् भनी बहाना अमेरिकाले बनायो, बुसले बनाए। राष्ट्रसङ्घ गयो, धेरै पटक चाहिँ त्यहाँ छानबिन गर्यो, कुना काप्चा सबै खोतल्यो, इराकमा रासायनिक हतियार छैनन् भनी रिपोर्ट दियो। रिपोर्ट दिँदा दिँदै छ कि छ भनेर हमला गर्यो, जस्तो अहिले इरानमा गरिरहेछन् नि।
हजुर हजुर
परमाणु हतियार बनाउने योजनामै इरान छैन त बनाइसक्यो बनाइसक्यो गरिरहेछन् यिनीहरू। इराकमा यही गरेका थिए। 2006मा सद्दामलाई मारे, अनि त्यसपछि यिनको निशाना बन्यो लिबिया। अब कर्नेल कद्दाफी यिनको निम्ति आँखाको कसिङ्गर, किन भन्छ भने उनले अन्तर्राष्ट्रिय व्यापार, तेल व्यापार सुनमा गर्ने, डलर बन्द गर्ने एउटा चाहिँ अभियान सुरु गरेका थिए। केही देशहरूसँग त्यो प्रक्रिया अगाडि बढेको थियो। अमेरिका तर्सियो, अब चाहिँ डलर कटौती हुन्छ भन्ने डरले अमेरिका तर्सियो, अनि उनलाई चाहिँ विभिन्न आरोप लगाएर लिबियामाथि उनीहरूले हमला गरे। त्यही बिचमा चाहिँ यिनीहरूले अमेरिकनहरूले 2008मा इराकमा आइएसआईको पुनर्गठन गरे। यो पुरानो संस्था हो, तर काम केही पनि थिएन यसको। 2008मा सद्दामलाई मारिसकेपछि आइएसआई पुनर्गठन गरे, अनि त्यही आइएसआई चाहिँ 2011मा चाहिँ सिरियामा प्रयोग गरे।
हजुर हजुर
सिरियामा गृहयुद्ध सुरु भयो, अनि त्यसपछि गृहयुद्ध सुरु भएपछि 14मा अमेरिका पस्यो, त्यहाँ तेल लुट्न थाल्यो, कुर्दलाई ढाल बनाएर चाहिँ असदका विरुद्धमा चाहिँ त्यहाँ चाहिँ तिनी आतङ्कवादी प्रयोग गर्न थाल्यो। तर रुसको उपस्थितिले उसले सकेन, रुस पनि थियो सिरियामा। अनि अस्ति 24मा सद्दामलाई हटाइसकेपछि अब अन्तिम किल्ला रह्यो इरान। बस कुरो त्यति हो, आफ्ना विरोधीहरूलाई साफ पार्ने अन्तिम किल्ला रह्यो इरान। इरान बलियो देश, त्यसकारणले परमाणु हतियार बनाइरहेको छ भन्ने बहानामा यिनले इजरायललाई प्रयोग गर्न खोजेका हुन्। र यसका पछाडि मैले खास चाहिँ तिनवटा कारण देख्छु। अब जस्तो इरान ढल्यो भने, एकछिन मान्नु, इरान ढल्यो भने चीनको BRI जो रुट छ जसलाई काउन्टर दिन यो बाइडेनको पालामा आइमेक भन्ने एउटा सम्झौता यिनले गराएका थिए होइन, त्यो कारण त भएको छैन। इन्डिया समेतलाई जोडेर इन्डिया इजरायलदेखि लिएर त्यसलाई युरोपसम्म लैजाने आइमेक भन्ने एउटा रुटमा यिनले सम्झौता गराएका थिए। एउटा चीनको बेल्ट एन्ड रोड जो चाहिँ तपाईँको रुट छ त्यसलाई ब्लक गर्ने, अब अमेरिकनहरूले प्रष्ट भनेका छन् यसले BRI block गर्नुपर्छ भने गर्न सक्छ भनेका छन्। दोस्रो के हुन्छ भने मध्यपूर्व चाहिँ फेरि एकलौटी कब्जा गर्ने, जो 79को चाहिँ इस्लामिक क्रान्ति हो इरानको, त्योभन्दा अगाडि मध्यपूर्वमा जो अमेरिकनहरूको एकलौटी थियो नि त्यो अवस्था पुनः सिर्जना गर्ने। जस्तो इरान ढलेपछि अब उनलाई चुनौती देश दिने देश बाँकी रहन्न त्यहाँ। र तेस्रो महत्त्वपूर्ण के छ भन्छ भने ग्रेटर इजरायल। किन इजरायल मध्यपूर्वमा अमेरिकनहरूको चौकी हो, पुलिस चौकी हो युरोपियन अमेरिकनहरूको, तर त्यो सानो आकारको कारणले त्यो सुरक्षित कहिले पनि रहेन।
हजुर हजुर।
त्यसकारणले त्यो ग्रेटर इजरायल भनेर एउटा ठुलो झन्डै झन्डै नेपालको पनि त्यो ग्रेटर इजरायलको नक्सा नेपालको भन्दा 2-3 गुणा ठुलो देखिन्छ। जस्तो जोर्डनको आधा भूभाग, सिरिया सबै, त्यसपछि लेबनान जम्मै, मिश्रको चाहिँ पश्चिम पूर्वी हिस्सा जम्मै ग्रेटर इजरायल बनाउने र त्यो ठाउँमा स्थायी र भरपर्दो चाहिँ तपाईँको आफ्नो एउटा चौकी स्थापित गर्ने यिनको मूल डिजाइन। त्यही डिजाइन अन्तर्गत अमेरिका र युरोपियनहरू नै हुन् जसले 1948मा दुई राज्य बनाउने भनेर राष्ट्रसङ्घबाट एउटा प्रस्ताव पनि पारित गराए, फिलिस्तिन र इजरायल। तर त्यसलाई कार्यान्वयन आजसम्म गर्न नदिने पनि त्यही अमेरिका हो। पटक पटक भिटो लगाएको छ। हे हमाससँगको युद्धको बेला पनि टु स्टेट सोल्युसनमा जाने टुङ्गो लाउने भनेर चाहिँ राष्ट्रसङ्घमा प्रस्ताव लग्यो, अमेरिकाले भिटो लगायो। कारण यति हो, अरू केही पनि होइन। इरानलाई सिद्ध्याउने, त्यसले गर्दाखेरि रुस पनि सिद्धिन्छ, चीन मात्र होइन रुस पनि सिद्धिन्छ। किन मध्यपूर्व रुसको राम्रो पहुँच छ, जस्तो चाहिँ तपाईँको ओमान भयो, मिश्र भयो, इरानको कुरै छाडौँ, र पछिल्लो कालमा जस्तो चाहिँ तपाईँको साउदी अरब, UAE जस्ता देशहरू ब्रिक्समा सामेल भएका छन् र त्यो क्षेत्रका थुप्रै इरान त चाहिँ ब्रिक्समा पनि छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि छ। त्यस कारणले त्यहाँ जो जालो चाहिँ निर्माण भयो नि अहिले अमेरिका विरुद्धमा, त्यसबाट उनीहरू भयभीत भएर अहिले इजरायललाई प्रयोग गरेका हुन् एउटा बहाना बनाउने। तर मेरो चाहिँ निष्कर्षमा चाहिँ अमेरिकाले काल निम्त्यायो, अमेरिका फस्यो र अमेरिका त्यही नै डुब्छ। अब इरानलाई चाहिँ तपाईँको ढाल्न सम्भव मैले देख्दिनँ। र मैले अर्को पक्षको तयारी, यिनले हात त हाले, अर्को पक्षको तयारी मैले कस्तो बुझ्छु भन्छ भने मैले 2023 डिसेम्बर 7 मा त्यो तास समाचार एजेन्सी रुसको त्यहाँ एउटा समाचार निस्केको छ, त्यसमा चाहिँ रुसी इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किनको एउटा भनाइ आएको छ। उनले के भनेका छन् भन्छ भने 2014देखि विश्वमा ठुलो, 24देखि ठुलो उथलपुथल सुरु हुन्छ, 24देखि विश्वमा ठुलै उथलपुथल ग्लोबल चेन्जको परिस्थिति आउँछ र त्यसको इपिसेन्टर अरब जगत बन्छ। अब उनले त्यो घोषणा गरेका छन्। उनको त्यो घोषणाले पनि बुझिन्छ कि अर्को पक्षको तयारी चाहिँ सामान्य छैन, हैन। वैश्विक उथलपुथलको परिवर्तनको चाहिँ इपिसेन्टर केन्द्रबिन्दु अरब जगत बन्छ भनेपछि इरान पनि त्यही सेरोफेरोको हो, अरब जगतमै नपरे पनि त्यही सेरोफेरोकै हो। त्यस कारणले लगभग निर्णायक चाहिँ तपाईँको अब चाहिँ मुठभेडतिर चाहिँ गयो इरानमाथि जो हमला गरे। र मलाई लाग्छ इरान कमजोर भइदिएको भए अथवा चाहिँ इरान चाहिँ तपाईँकोलाई छुन सामान्य कुरा भइदिएको भए अमेरिकाले अहिलेसम्म हात हालिसक्थ्यो, हैन। अमेरिका डराइरहेको छ र ट्रम्पको किताबमा फुटे आइसकेको छ। धेरै सांसदहरू, प्रतिनिधि सभाका, सिनेटका धेरै मान्छेहरूले यो जोखिम नमोल, टकर कार्लसनले त इरानसँग युद्धमा मुछ्यो भने अमेरिकाको अन्तको घोषणा गरे हुन्छ भनिसके, अमेरिका त्यही समाप्त हुन्छ भनिसके, अमेरिका समाप्त त्यही नै हुन्छ। र हिजो चिनिया राष्ट्रपतिको एउटा परोक्ष धम्की आएको छ, उनले ट्विट गरेका छन् कि अब दुनियाँ अमेरिका बिना पनि अगाडि जान्छ, अमेरिकाको खाँचो छैन, अमेरिकाले आफूलाई के ठानेको छ त्यो उसको कुरा, तर बिना अमेरिका संसार अगाडि जान्छ, जान समर्थ छ एउटा। र रुसी सरकारले इजरायलले चेतावनी दिएको छ, इजरायलले परमाणु विनाशको चाहिँ जोखिम उठाइरहेको छ, भाषा हिसाब परमाणु विनाशको जोखिम उठाइरहेको छ माने इरानका परमाणु सेक्टरमा अमेरिका वा इजरायलले हमला गर्यो भने यिनी रहन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन, यिनी बाँकी बच्छन्, यिनी जीवित रहन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। र अब मध्यपूर्वले संसारको जो चाहिँ अहिलेसम्म जो भूराजनीतिक तनाव थियो, एउटा अन्तर्विरोध थियो, त्यसलाई विस्फोट गरिदिएको छ र इरानले यसरी पिसेको छ इजरायललाई।
हजुर हजुर।
र त्यसमा इजरायलका पछाडि साँच्चीकै अमेरिकनहरू जो सघाइरहेछन् जस्तो इरानका हतियार चाहिँ ट्र्याक गर्न, रोक्न, खसाल्न, होइन, त्यति पनि गरिदिन्न थिए, नगरिदिएको भए इजरायललाई इरानले 15 दिनमा चाहिँ तपाईँको खरानीमा परिणत गर्दो रहेछ भन्ने कुरो सबै देखा परिरहेछ। र इरान चाहिँ तपाईँको कुनै पनि हातमा नझुक्ने र इजरायलले समाप्त पारी छाड्ने सङ्कल्प लिएको छ। आयतुल्ला खामेनी बोलेका छन् र अमेरिकाको धम्की आत्मसमर्पणमा त्यसको जवाफ उनले दिएका छन्।
हजुर हजुर।
हामी युद्धविराम पनि गर्दैनौँ, हामीलाई वार्ता गर्नु पनि छैन, हामी हमला गरे होइनौँ, हामी अन्त्यसम्म लड्छौँ। त्यसकारणले अब यो एउटा डरलाग्दो पोइन्टतिर गयो र यो पश्चिमा र चाहिँ यहुदीहरूको जो आपराधिक वृत्ति थियो नि आजसम्म, त्यो चाहिँ यिनको निम्ति चाहिँ घाँटीको फाँसीको फन्दा भयो। अहिले इरानमाथि जो हात हाले नि त्यो फाँसीको फन्दा भयो। यो घटना रोकिन्छ मलाई त्यस्तो लाग्दैन। उनले आत्मसमर्पण गरे छुट्टै कुरा, उनीहरूले हमलाकारीले युद्धविरामको प्रस्ताव लिएर आए छुट्टै कुरा, होइन भने युद्ध अगाडि बढ्यो, यो फैलिन्छ र अमेरिका मुछ्यो भने यसले महायुद्धको रूप लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। इरान र इजरायल बीच युद्ध चलिरहे तापनि खास गरी यसको पछाडि, इजरायलको पछाडि त अमेरिका रहेको छ। अमेरिकाले इरानमाथि हात हाल्नुको कारण अहिले यो सन्दर्भमा इरान समाप्त पार्ने नै हो अथवा के हो खास?
होइन, इरान समाप्त भएन हो, अरू केही पनि होइन। जस्तो मैले भने नि तपाईँको अफगानिस्तानपछि जस्तो सिरिया, लिबिया, इराकमा जे गरे नि, उनको निम्ति चुनौती बनेर आउने सबै मान्छेहरू सिधाइदिने, तिनीहरूले सबै सिधाइदिने, त्यसको एउटा कडी मात्रै हो। र यसलाई चाहिँ प्रोत्साहन दिने यो अन्तर्राष्ट्रिय राष्ट्रसङ्घका जो आपराधिक मिसनमा प्रयोग भएका संस्थाहरू छन् नि, यिनले ठुलो काम गरेका छन्। जस्तो इराकमाथि हमलालाई राष्ट्रसङ्घले चाहिँ तपाईँको अनुमोदन गरिदिएको थियो, होइन? आफै चाहिँ रासायनिक हतियार छैनन् भनेर रिपोर्ट दिन्छ, आफै हमला गर्ने चाहिँ तपाईँको अनुमति दिन्छ। र अहिले पनि IAEA भन्ने यो परमाणु के अरे हतियार निरीक्षण गर्ने जो संस्था छ, यसले इजरायलको हमलाभन्दा अघिल्लो दिन एउटा निर्णय गरेका छन्। त्यो हमला गर्ने बाटो खोलेको हो। त्यो उसले निर्णय के गरेका छ भन्छ भने इरानले परमाणु सम्झौताको नियम उल्लङ्घन गरेको छ भन्ने उसले निर्णय गरेका छ। जबकि निरन्तर रूपमा नियमित रूपमा अनुगमन गर्ने पनि त्यही हो। इरानका सबै परमाणु भट्टी त्यसले नियमित रूपमा अनुगमन गर्दै आछ। इरानले पुरै देश खुला गरिदिएको छ उसलाई। र अब इरानले 1968 मा एउटा सम्झौता भएको छ, परमाणु अप्रसार सन्धि, त्यसमा हस्ताक्षर पनि गरेको छ। त्यो 1970बाट लागू भएको छ। र इरानले परमाणु हतियार हामी बनाउँदैनौँ भनेर सन्धि पनि गरेको छ, अनुगमन गर्न पनि दिएको छ। अनि जसले अनुगमन गर्दै आछ त्यसले के निर्णय गर्छ? परमाणु अप्रसार सन्धि इरानले उल्लङ्घन गर्यो भनेर 12 जुनका दिन निर्णय गर्यो, 13 दिन इजरायलले हमला गर्यो।
हजुर
त्यतिको निम्ति त्यसले निर्णय गरे हो। त यो दुनियाँले बुझेको छ। अब यिनको आपराधिक वृत्ति यो दुनियाँले बुझेको छ। तर अहिले यिनको हमलाबाट के भयो भन्छ भने परमाणु बम बनाउने इरानको निम्ति बाटो खुल्यो, इरानले बनाउँछ। मैले बुझेको त्यति हो। किन त्यो सन्धिबाट इरान चाहिँ पछाडि फिर्ता लिने, त्यो सन्धिबाट पछाडि हट्ने एउटा प्रस्ताव तयार हुँदैछ इरानमा। त्यो 1970 को चाहिँ प्रस्तावबाट पछि हट्ने, पछि हट्यो भने इरानलाई परमाणु बम बनाउन यिनले रोक्न सक्दैनन्। इजरायलले हस्ताक्षर गरेको छैन त्यसमा, इन्डियाले गरेको छैन, पाकिस्तानले गरेको छैन, होइन? जसले हस्ताक्षर गरेको छ उसलाई यस्तो गरिरहेका छन् यिनीहरू। त्यस कारणले त्यसमा हट्नु बाहेक इरानसँग अर्को विकल्प छैन। इरान एउटा बृहत लडाइँको तयारीमा गयो, परमाणु बम निर्माण सहितको एउटा लामो लडाइँको तयारीमा गयो।
हजुर हजुर।
यो लडाइँ यिनले जुन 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 जे हरकत देखायो नि यो 13 जुनमा, यसले गर्दाखेरि यो अपराधी जत्था कतै पनि विश्वास गर्न लायक छैन भन्ने देख्यो। यसमाथि विश्वास गर्ने भनेको सिद्धिने नै हो, होइन? सद्दामलाई त्यही भएको नि त। त्यही अमेरिकाको बलमा चाहिँ तपाईँको 80 देखि 88 सम्म चाहिँ इरानसँग लडे, पछि थाहा भयो अमेरिकाले कसरी सिद्ध्यायो प्रयोग गरेर थाहा भयो उनी अमेरिका विरोधी भए र त्यसपछि मार्यो उसले। त्यसकारण संसारले बुझेको छ, झस्की पनि सकेको छ, यिनका विरुद्धमा उभार पनि छ। र अहिले यही घटनामा पनि फ्रान्स, जर्मनी, बेलायत र अमेरिका बाहेक इजरायलको हमलालाई समर्थन गर्ने अर्को पाँचौँ देश छैन।
हजुर हजुर।
यिनी बाहेक अर्को पाँचौँ देश यो दुनियाँमा देखिएको छैन।
त्यही नेटोभित्रका देशहरू पनि देखिएका छैनन् र यिनीहरू को हुन् भन्ने लगभग थाहा भएको हुनाले अब यिनका विरुद्धको लडाइँलाई अब वारकी पारमा लैजान पनि एकदमै अनुकूल वातावरण बनेको छ अहिले। अब त्यो मौका अर्को उसको विरोधी पक्षले अब किन छोड्ने, रसियनहरूले किन छोड्ने, चिनियाहरूले किन छोड्ने, अर्काले किन छोड्ने? त्यसकारणले यो चाहिँ यिनको निम्ति आत्मघाती गोल भयो भन्ने जस्तो चाहिँ मैले देख्छु।
अब अहिले यो युद्ध आत्मसमर्पण गर्नको निमित्त ट्रम्पले धम्की दिइरहेका छन्। यद्यपि इरानले इजरायलसँग कहिले पनि सम्झौता हुन सक्दैन, नहुने भनेर उनले भनेका छन्। अब यस्तो परिस्थितिमा अमेरिकाको भूमिका चाहिँ कस्तो रहला? यो युद्ध पाकिस्तान र इन्डियाको जस्तै यो युद्ध रोक्छु भनेर ट्रम्पले केही दिन अगाडि भनेका पनि थिए, त्यसरी नै रोकिन्छ अथवा अमेरिकाको अबको भूमिका कस्तो रहला त? किनभने इरान त पछि नहट्ने, युद्ध भर्खर सुरु भयो भनेर इरानले भनेको छ, के होला अब?
हो होइन, यसो हो, जस्तो ट्रम्पहरूको यिनको बोली, यिनको अहङ्कार, घमण्ड अथवा चाहिँ त्यो सतहीपना हुन्छ नि, त्यो गफाडी जस्तो उनको त्यो कुरा भयो। उनले चाहिँ कहिले तेहरान खाली गर भन्छन्, कहिले चाहिँ आत्मसमर्पणको जवाफमा इरानले भनेको छ इरानले युद्ध नै रोक्दैन, होइन, तैँले जे गर्न सक्छस् गर, उसले इरानले भनिदिइसकेको छ। र मैले पढेका समाचार जो आइरहेछन् इरानबाट, इरानले अहिलेसम्म 10% मात्रै हतियार प्रयोग गरेको छ। हिजोको दिनसम्म 10% हतियार प्रयोग गरेको छ। र जो सेक्रेट हतियार भन्छन् उनीहरू, त्यो सेक्रेट हतियार के हो कसैलाई पनि थाहा छैन। जस्तो जो हाइपरसोनिक मिसाइल अहिले प्रयोग गर्यो, अहिले त अमेरिकाको, बेलायतको, इजरायलको डिफेन्स सिस्टम त पुरै फेल भइसक्यो। जस्तो आइरोन डोम भयो, थाड भयो, अर्को एरो भन्ने 4-5वटा चाहिँ डिफेन्स सिस्टम छन्, कुनैले पनि काम नगरे स्थिति छ। मोसादको चाहिँ केन्द्रीय चाहिँ हेडक्वार्टरमा पनि मिसाइल पुग्यो, ध्वस्तै भयो। त्यसको रक्षा मन्त्रालय पनि ध्वस्तै भयो। हाइफा चाहिँ तपाईँको बन्दरगाह जो दोस्रो ठुलो सहर हो र इजरायलको सबभन्दा ठुलो बन्दरगाह हो, त्यो साफ भयो, कामै नलाग्ने भएर गयो। अब तेल अबिबको दृश्य अहिले गाजाको जस्तो देखिन्छ। तेल अबिबका यिनी भिडियो हेर्नु भने ठ्याक्कै गाजा जस्तो बनाएका थिए उनीहरूले, अहिले तेल अबिब त्यस्तै भएको छ। यसले इरानको चाहिँ शक्ति के हो भन्ने कुरो देखाइसकेको छ। र यदि उसको विश्वास सही हो भने, माने त्यो विश्वास भनेको उसको भनाइ, जसो हामीले 10% मात्र हतियार गरेका छौँ, हतियार प्रयोग गरेका छौँ र हामीले सेक्रेट हतियार प्रयोग गरेकै छैनौँ, यदि त्यो सत्य हो भने मलाई लाग्छ उसले अमेरिका पनि हान्छ, अमेरिकासम्म उसलाई हान, किन हाइपरसोनिक मिसाइल त उसले त प्रयोग त गर्यो नि त, देखायो।
हजुर हजुर
अब तिनी मिसाइललाई ट्र्याक गर्ने अथवा चाहिँ पक्ड्ने सिस्टम त अमेरिकाले दिएको थाडसँग पनि रहन्छ,
हजुर हजुर
पेट्रियटसँग पनि रहन्छ, पेट्रियट सिस्टम पनि छ इजरायलमा, थाड पनि छ, उसको आइरन डोम पनि छ आफ्नो। त यिनी कुनै पनि चाहिँ डिफेन्स सिस्टमले पक्ड्न नसकिसकेपछि र हाइपरसोनिक मिसाइल इरानसँग जो देखियो त्यसले त अमेरिका हान्न त अब चाहिँ अब धेरै गाह्रो कुरो त भएन। त्यसैले अमेरिका अब सुरक्षित छैन र इरानले युद्ध रोक्दैन। मैले बुझाइदिएको, इरानले युद्ध रोक्दैन। अमेरिकाले कसरी हात हाल्छ अहिले भन्न सकिन्न। ट्रम्पको धम्की, उनको कस्तो प्रवृत्ति देखिन्छ भन्छ भने एकदम अहिले नै के के गरिहाल्छ जस्तो चाहिँ होइन, कराउने, ठुलो स्वरमा कराउने र भोलिपल्ट लत्रक्कै चाहिँ तपाईँको गल्ली ढल्ने। जस्तो कर्म पनि चिनसँग पनि त्यही गरे होइन, अन्त पनि त्यही गरे, जस्तो युक्रेन द्वन्द्वमा पनि त्यही गरे, 48 घन्टामा हल गर्छु भने, अल्टिमेटम दिए, 100 दिन भने, हुँदा हुँदा अहिले हामी अब फर्कन्छौँ, यो धेरै चाहिँ हामी रुमल्लिनौँ भने चाहिँ अब भाग्न खोजिरहेछन्। त्यस कारणले एउटा मैले चाहिँ जस्तो यहुदीहरूको जो भाषा र ट्रम्पको भाषा देख्छु नि, यो हिजोको जो दम्भ थियो नि, अहङ्कार होइन थियो एक जमाना, जस्तो इजरायल 1967, त्यो इजरायलीहरूले 1967मै उभिएर सोचिरहने सबै चिज, जो चारवटा देशसँग युद्ध भयो, 6 दिनको ठुलो युद्ध हो र नराम्रोसँग बाँकी देशले हारे, जस्तो जोर्डन भयो, इजिप्ट भयो, सिरिया भयो।
हजुर हजुर
त्यही बेला चाहिँ सिरियाको गोलान हाइट खायो होइन, जोर्डनको केही भूभाग खायो उसले, इजरायलले खायो। उसले त्यही जमिनमा बसेर इजरायलले बुझिरहेछ र ट्रम्पको पनि त्यही छ। त हिजो अमेरिका के थियो त्यही धङधङ्गी जो छ नि, धङधङ्गी चाहिँ यिनले ओकलिरहेका छन् बाहिर, तर दुनियाँ त्यहाँ छैन। यथार्थमा धरातल पनि त्यो छैन, परिस्थिति पनि त्यो छैन। यिनले जसलाई जसरी सोध्थे झन्डै 50 वर्ष अघि, त्यो देश पनि त्यहाँ छैन। हामीले त के देख्यौँ भन्छ भने जित्न के अरे चाहिँ क्षति भएको होस्, तर इजरायलले त्यो हमास पनि सानो समूहलाई पनि कन्ट्रोल त गर्न नसकेको हो नि त। 2 वर्ष पुग्न लाग्यो, त्यो गाजाभित्रै लडाइँ छ, बाहिर छैन, गाजाभित्रै, त्यो पनि उत्तरी गाजा।
हमाससँग लडिरहेछ इजरायल, भनेपछि उसको शक्ति चाहिँ साफ भइसकेको छैन यो 1-2 वर्षभित्र। अनि अमेरिकाले अस्ति लाल सागरमा हुतीसँग नसक्ने भएपछि हुतीसँग सहमति गरेको छ, एकअर्का विरुद्ध हमला नगर्ने, एकअर्का विरुद्ध हमला गर्ने, अमेरिकाले पनि हमला नगर्ने भनेर हुतीसँग सम्झौता गर्ने अमेरिकाले अनि इरानसँग लड्छ, त्यो कसैले पत्याउँछ? लड्ने भए त हुतीसँगै लड्थ्यो नि, सानो समूह हो होइन, यमनको एउटा समूह हो, त्यो पनि एउटा विद्रोही समूह हो, राजधानीसहित केही भाग कब्जा गरेर बसेको समूह हो हुती होइन, देशभरि पनि उसको चाहिँ तपाईँको पकड छैन। हमास त सानो गाजापट्टिको एउटा समूह हो, त उत्तरी गाजाबाट नै हमास चाहिँ निर्मूल भइसकेका छैन, गर्न उनी सकेनन्, अनि इरानसँग कसरी लड्छन्? अब यो चाहिँ कसैले पत्याउने कुरा होइन र उनीहरू फसे, मैले बुझेको त्यति हो। र मलाई के लाग्छ भन्छ भने अब यिनको अन्त्य सुनिश्चित, मैले त बारम्बार भन्दै पनि आएको छु, अहिले विश्वको जो ध्रुवीकरणको प्रवृत्तिहरू छ नि, मैले जस्तो यो दुईटा युगको लडाइँ, यो पश्चिमा प्रभुत्वको पुरानो युग र यसका विरुद्ध चाहिँ जन्मिएको नयाँ युग, जस्तो एक ध्रुवीयता विरुद्ध बहुध्रुवीयता, गैर पश्चिमाकरण होइन, आफ्ना मूल्य मान्यता, आफ्नो मौलिकता, जति लडाइँ भइरहेछन् नि, अब यो लडाइँको यो ध्रुवीकरणको प्रकृति हेर्ने हो भने मैले बारम्बार उठाएको कुरो के हो भन्छ भने अब युद्ध जहाँ जहाँ भट्कन्छन् त्यहाँ काहीँ पनि वार्ताबाट यसको समाधान अब सम्भव छैन, किन अस्तित्वको लडाइँ हो। अब यो नयाँ र पुरानो, पश्चिमा र गैर पश्चिमा अस्तित्वको लडाइँ हो, आफ्नोपनको लडाइँ हो।
हजुर हजुर
यो सामान्य शक्ति सन्तुलनको निम्ति अथवा कुनै ठाउँमा वर्चस्वको निम्ति, कुनै स्रोत कब्जा गर्नुको निम्ति सुरु भएको यो लडाइँ होइन, यो ध्रुवीकरण होइन। त्यसकारणले अब चाहिँ जति भट्किन्छन् त्यसलाई सामान्य ढङ्गले बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। कि पश्चिमी दुनियाँ छैन, कि अमेरिकी नेतृत्वको पश्चिमी दुनियाँ छैन, उनले सके भने जसलाई ग्लोबल साउथ भनिन्छ आज, अथवा रुस र चिनको सेरोफेरोमा जो शक्ति छ, कि यो चाहिँ तपाईँको रहँदैन। त्यस्तै अब त्यो मध्यपूर्व कस्तो भयो इजरायल भन्छ भने अब बिस्तारै बिस्तारै इजरायलीहरूले गाजामा जो अपराध गरेका छ नि होइन, कुनै पनि मान्छेले हेर्नै नसक्ने अपराध होइन, भात खाना माग्ने शरणार्थीहरू माथि पनि बम हानेको छ, अस्पतालभित्र पनि बम हानेको छ, स्कुलमा पनि बम हानेको छ। उसको एक सूत्रीय मिसन त्यो फिलिस्तिन भन्ने चाहिँ बच्चो पनि नराख्ने, यस्तो जघन्य अपराध जो गर्यो नि यो दुनियाँले कहिले पनि बिर्सदैन। त्यही भएर मलाई लाग्छ यो लडाइँ भएपछि पनि इजरायल अब चाहिँ रहँदैन, कि फिलिस्तिन छैन त्यो भूमिमा अब, कि इजरायल छैन।
हजुर हजुर
अब दुई राज्यको कन्सेप्ट चाहिँ अब टुङ्गियो भन्ने चाहिँ मलाई लाग्छ। यो ध्रुवीकरणले अब दुईटा राज्य बन्न चाहिँ दिँदैन। त्यसमा पनि यहुदी र अमेरिकनले जे अपराध गरे नि त्यो अपराधले अब दुई राज्यतिर जान कसैलाई पनि दिन्छ मलाई त्यो शक्ति सन्तुलन अलिकति उल्टिनुपर्छ, थोरै उल्टिनुपर्छ। जस्तो इरानसँग जो फस्यो नि, यहाँ चाहिँ यहुदी र चाहिँ अमेरिकाले हार्नुपर्छ, मध्यपूर्वमा आगो बल्छ। जो अमेरिकन पिठ्यु थिए नि, जस्तो चाहिँ तपाईँको साउदी भयो, जोर्डन भयो, अथवा चाहिँ तपाईँको कतार भयो, युए भयो, यहाँको शासकहरू, यिनको विरुद्धमा आगो बल्छ र यहाँ सत्ता परिवर्तन सुरु हुन्छ। त्यहाँ अलि शक्ति सन्तुलन उल्टिने बित्तिकै त्यसपछि इजरायल त्यहाँ चाहिँ रहन मैले सम्भवै देख्दैन। यो दिशातिर उनीहरूले आफै धकेले, आफ्नो स्थिति चाहिँ नाजुक अवस्थामा उनले पुर्याए। र विश्वको अहिलेको समग्र ट्रेन्ड हेर्दाखेरि यो मेरो प्रक्षेपण मात्रै हो, जस्तो युद्ध हो, हार जित त कसैको पनि हुनसक्छ, अब त्यो ग्यारेन्टी गर्न त सकिन्न।
हजुर हजुर
तर समग्र विश्वको जो यो गतिको जो चाहिँ रुझान छ, जुन ट्रेन्ड छ, संसार जता गइरहेछ, अफ्रिका हेर्नुहोस्, ल्याटिन अमेरिका हेर्नुहोस्, एसिया हेर्नुहोस्, यो ट्रेन्ड हेर्ने हो भने सबै पश्चिमा विरुद्ध छ, यहुदीको विरुद्धमा छ संसार अहिले एकजुट छ, दुई चारवटा केही साम्राज्यवादी देश बाहेक। अनि यो अवस्थामा अब चाहिँ तपाईँको इजरायल अमेरिकाले जित्छ कसरी? उनको ह्रासको दिशा हो, पतनको दिशा हो। यो एक दशक डेढ दशकदेखि देखा परेको प्रवृत्ति हो, अहिलेको होइन। उनीहरू लगातार चाहिँ पतनको दिशामा छन् र अर्को उनको जो शत्रु भन्छन् उनीहरू, त्यो चाहिँ राइजिङ पावर हो, त्यो अगाडि बढिरहेको छ। माने यो त एउटा विकासको चाहिँ एउटा ट्रेन्ड भइसक्यो क्या। अनि यसलाई कसरी रोक्नुहुन्छ? यो त उही ज्वारभाटा भन्छ नि, एउटा ज्वारभाटा अगाडि बढ्यो, अब यसलाई तपाईँले कसरी रोक्नुहुन्छ र यसलाई कसरी जित्नुहुन्छ? यो मैले सम्भव देख्दैन। जस्तो आन्दोलन हुन्छ नि, एउटा मान्छे चाहिँ एउटा दिशातिर आम मान्छे सोझिसक्यो भने त्यो त कन्ट्रोल हुँदैन नि त, उथलपुथल हुने त्यही हो। मान्छे सडकमा आइसक्यो, अब चाहिँ परिवर्तन नगरिकन अब हुँदैन भनी टुङ्गोमा पुगिसक्यो भने त्यो दमन र हत्याले त त्यो त साध्य त लाग्दैन। राजनीतिक परिवर्तन त्यही हुन्छन्। त्यो अवस्थामा छ दुनियाँ यिनको विरुद्धमा। त्यसैले यिनले जित्ने सम्भावना मैले काहीँ पनि देख्दैन।
र टकर कार्लसन जो अमेरिकाको पत्रकार हुन्, जसले पुटिनको अन्तर्वार्ता लिएको थियो, उनको भनाइ इरानसँग मुछियो भने अमेरिकाको अन्त्य भयो, अब शङ्का नगरे हुन्छ, उनले प्रश्न भनेका छन्।
हजुर हजुर
र रिपब्लिकन सांसदहरूले धेरैले चेतावनी दिएका छन्, यो जोखिम नमोला, होइन, इरान सामान्य खालको देश होइन, यो जोखिम नमोला, अमेरिका चाहिँ भट्खालोमा पर्न सक्छ। अब यो स्थिति भएको हुनाले एकदम भयावह छ परिस्थिति। तर मलाई लाग्छ अब हात नहाले पनि नबस्ने स्थिति आयो भने अमेरिकाले अन्तिम प्रयासको निम्ति हात हाल्न पनि सक्छ, हात हाल्न पनि सक्छ।
हजुर हजुर।
किन चाहिँ इजरायल सिद्धो भने त मध्यपूर्वमा त अमेरिका सिद्धियो नि, इजरायल सिद्धो भने त अमेरिका पनि सिद्धो। त्यसकारणले इजरायल सिद्धो भने जब म सिद्धि जान्छु भने हात किन नहाल्ने भन्नेमा पनि जान सक्छ। तर हात हाल्यो भने पनि अमेरिका सिद्धिन्छ, नहाले पनि सिद्धिन्छ, इरानले इजरायल सिद्ध्याउँछ, हात हालेपछि त्यो फैलिन्छ, जस्तो अरू देश पनि त्यहाँ जोडिन्छन् ऊ आयो भने। यसले गर्दाखेरि अमेरिकनहरू चाहिँ माने जो वृत्ति यिनको देख्यो नि, यसले यिनलाई अन्तिम अवस्थामा ल्यायो। यिनीहरू अब नराम्रोसँग ट्र्यापमा फसे, अरूलाई खनेको धरापमा चाहिँ यिनीहरू अब चाहिँ फसे, त्यहाँबाट उम्कन चाहिँ मैले सजिलो देख्दिनँ।
यो प्रत्येक युद्धका कारणहरूमा अमेरिका देखिन्छ। संसार आज अशान्त हुनुको कारण पछाडि पनि अमेरिका देखिन्छ र अमेरिकाको अहिलेसम्मको भूमिका हेर्दाखेरि उसले खालि यो प्रोक्सी वार मात्र लडिरहेको छ। तपाईँले भन्नुभयो जस्तो अब स्थिति अहिले यो इजरायल र इरान घटनासम्म आइपुग्दाखेरि अमेरिकाको अर्को बाटो छैन, इजरायल सकियो भने अमेरिका सकिन्छ, त्यसकारणले इरानमाथि उसले सिधा हात हाल्न पनि सक्छ भनेर भन्नुभयो। यदि सिधा हात हाल्ने स्थिति आयो भने त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू कुन हिसाबले कसरी जोडिन्छन्, इरानका पछाडि कुन कुन शक्ति जोडिन्छन्, अमेरिकाका पछाडि कुन कुन शक्ति जोडिन्छन्, त्यस्तो अवस्था आयो भने?
अब यस्तो छ, अमेरिकाले हात हाल्न सक्छ। जस्तो अमेरिकाले इरानको परमाणु प्लान्टहरूमा हात हाल्यो भने अब त्यसलाई रुस र चिनले हेर्छन्, मलाई त्यस्तो लाग्दैन। किन त्यो त हदको पनि सीमा नाग्छ, त्यसले हदको पनि सीमा नाग्छ होइन।
हजुर हजुर
परमाणु भट्टी विस्फोट गराए भने त्यसको विकिरणले त कसैलाई पनि बाँकी राख्दैन होइन, मान्छे त जीवित रहन्न। अब त्यो ठाउँमा आए भने उनीहरू सकिन्छन्, माने अरू पनि सामेल हुन्छन्। होइन भने अमेरिका मात्रै सामेल भयो भने मलाई लाग्छ एउटा चरणसम्म चीन, रुस लगायतका देशहरूले इरानलाई भित्रबाट सहयोग गर्छन्, त्यति भए पुग्छ। इरानसँग शक्ति छ, सेना छ, उसलाई चाहिँ थप हतियार चाहिने हो, हतियार उनीहरू दिन्छन् भन्ने लाग्छ। जस्तो अहिले पनि समाचार आइरहेछ, उसका मिसाइल गर्ने जति पाट पूर्जादेखि लिएर जति केमिकल हो सबै चीनबाट गइरहेछ। र अहिले भर्खरै पनि चीनको एउटा कार्गो जहाज इरानमा चाहिँ तपाईँको उत्रिएको चित्रहरू आइरहेछ, फोटोहरू आइरहेछ। त्यो कार्गो जहाजमा के छ भन्ने थाहा छैन, हतियार हो भन्ने धेरैलाई शङ्का, हतियार हो भन्ने शङ्का छ। किन भन्छ भने अब रुस र चीनलाई पनि बाध्यता के हुन्छ भन्छ भने के तपाईँको जस्तो इरान नै ढल्यो भने त यिनी पनि त ढल्ने भए।
हजुर
जस्तो अमेरिकाको समस्या इजरायल ढल्यो भने अमेरिका गयो, यता समस्या के हुन्छ भने इरान ढल्यो भने त यिनी पनि गए, चीन पनि गयो, रुस पनि गयो।
हजुर हजुर।
त्यसैले लडाइँ त चाहिँ तपाईँको त्यहाँ घुमिफिरिकन कहाँ आयो भन्छ भने अमेरिका सिद्धिने कि रुस र चीन सिद्धिमा भन्ने आयो क्या अब लडाइँ
एकल लडाइँ एउटा एउटा देश जस्तै इरान र अमेरिका छुट्टा छुट्टै अलग अलग देश, त्यसरी चाहिँ युद्ध हुँदैन, त्यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरू जोडिन्छन्।
होइन। सिङ्गल सिङ्गल त जस्तो अहिलेसम्म, जस्तो रुस र चीन अहिलेसम्म नदेखिया मलाई के लाग्छ भन्छ भने इरान सक्षम छ, पिस्नुको निम्ति इरान सक्षम छ, जो देखा परिसक्यो, देखा नै परिसक्यो, पुष्टि भइसक्यो।
हजुर हजुर।
अब त्यसमाथि कोहीले हात हाल्यो भने अरू चाहिँ आज जसरी बसेका छन् त्यत्तिकै बस्छन्, मलाई त्यस्तो लाग्दैन। जस्तो मैले सीको ट्विट भने नि, त्यो एक खालको अमेरिकाले धम्की हो, इन्डाइरेक्टली त्यो धम्की हो। मैले रुसको वक्तव्य पनि आजै मात्रै मिडियामा पढेँ, इजरायल चाहिँ के अरे परमाणु विनाशको जोखिमतिर अगाडि बढिरहेको छ भन्ने रुसले भनेको छ, चेतावनी यिनीहरूले दिइरहेका छन्। तर अहिलेसम्म के छ भन्छ भने अमेरिका सिधै नआउँदासम्म इजरायलले इरानलाई केही पनि गर्न सक्दैन, उनले बुझेका छन्। इरानलाई त पहिलेदेखि तयारी त गरा होला नि त उनले पनि होइन, उनीहरू ढुक्क नभइकन त उनीहरू त्यो बोलिरहेका छैनन्। तर अब अमेरिका आयो भने स्थिति चाहिँ अर्को दिशातिर जान सक्छ। र त्यसमा हुन्छ के भन्छ भने जस्तो चीन र अमेरिका भोलि पनि चीन र रुस सिधै नलडे पनि जस्तो उनले के अरे सामरिक तपाईँको सहयोग इरानलाई गरे भने इरान भित्रैबाट चाहिँ अमेरिकामै हानिदिन सक्छ, अथवा अमेरिकाका जो खाडीमा बेस छन् नि त्यहाँ अमेरिका सबभन्दा बढी डराएको त्यहाँ हो, जस्तो इरानसँग चाहिँ दर्जनौँ मिलिसियाहरू छन्, जस्तो इराकमा छन्, सिरियामा छन्, होइन लेबनानमा छन्, अथवा चाहिँ तपाईँको यमनमा छन्।
हजुर
यिनीहरूबाट चौतर्फी अमेरिकन सेनामाथि हमला सुरु हुन्छ, शङ्कै छैन। इरान त्यही तयारीमा बसिया छ। अहिलेसम्म अमेरिकन बेसहरू नछोएको के हो भन्छ भने अमेरिकाले बहाना बनाएर आफूमाथि हमला नगरोस्, त्यसको निम्ति यिनी इरानका प्रोक्सीहरूले अमेरिकन सैन्य बेसहरू नछोएको हो। इरानमाथि हमला भयो भने चौतर्फी अमेरिकामाथि हमला हुन्छ। त्यसले अर्को खतरा के आउँछ भन्छ भने अब अमेरिकन कोणबाट ट्रम्प त्यो जोखिमतिर गइरहेका छन्। जस्तो ट्रम्पको हत्या हुनसक्छ, जस्तो अमेरिकाको गृहयुद्ध सुरु भइसकेको छ, जस्तो आप्रवासीको नाममा देशव्यापी मुठभेड सुरु भइसक्यो।
हजुर
अस्ति 3 दिन अगाडि 21 लाख मान्छेहरू सडकमा आए अमेरिकाभरिबाट। त्यो के मुद्दामा भन्छ भने एउटा आप्रवासीको मुद्दा, त्यसपछि ट्रम्पको जो एउटा कर सम्बन्धी नीति छ त्यसको विरुद्धमा चाहिँ तपाईँको दुई थरी प्रदर्शन सुरु भएको छ। दुवै प्रदर्शन अमेरिका व्यापी छ। अर्को त ऊ भयो जो एउटा सिनेटरको हत्या भयो नि, डेमोक्रेट एकजना महिला सिनेटरको हत्या भयो, अर्को एउटा गम्भीर रूपमा घाइते छन्, उनी पनि मरे जस्तो स्थिति छ। त यो दुईटा घटनाको विरुद्धमा देशव्यापी अर्को पक्षले मास परिचालन गरिरहेछ। अब त्यो बढ्दै बढ्दै जाँदाखेरि अब अमेरिका पटक पटक राष्ट्रपतिको हत्या भएको देश हो, उनी आफै मारिरहेछन्। ट्रम्पलाई चाहिँ तपाईँको सुइकाइदिन चाहिँ बेर लाग्दैन, किन अहिले चाहिँ त्यो सत्ता जो नवोदारवादी भन्ने छ नि, विश्वव्यापी रूपमा चाहिँ तपाईँको त्राही त्राही छन्, ट्रम्पदेखि आगो भएर बसेका छन्।
हजुर हजुर
किन जसरी हामी पश्चिमाहरूको हकमा कुरा गर्छौँ त्यस्तै चाहिँ उनीहरूको पनि लडाइँ कस्तो छ भन्छ भने अब ट्रम्प स्थायी भयो र यो पुरै कार्यकाल गयो भने यो नवोदारवादी जो मूल्य मान्यता भन्छन् यो केही पनि बाँकी रहन्न, अब साफ हुन्छ। उनको पनि त्यो लडाइँ सिद्धान्तमै सुरु भएको छ, विचारमै सुरु भएको छ, मूल्यमै सुरु भएको छ र त्यो सामान्य खालको सत्ताको लडाइँ होइन उनका बिचको पनि। त्यस कारणले भोलि ट्रम्प नमारिएलान् यो भन्न सकिन्न। अब उनी कति बुझ्छन् र कति जोखिम लिएर जान्छन् त्यो उनको कुरा हो। तर यो ट्रम्प चाहिँ दुई खालको चाहिँ सङ्कटमा फस्दै गयो। यो यहुदीलाई जो हमला गर्ने जो अनुमति दिए नि अस्ति अमेरिकाकै निर्देशनमा हानेको छ उसले, होइन, यता पनि फसे, उनी घरभित्र पनि फसे, दुईतिर फसिरहेछन्। त्यस कारणले अब यो लडाइँ इरानसँग भयो भने एउटा ठुलो उथलपुथल अमेरिकाभित्रै पनि हुने स्थिति देख्छु मैले। किन त्यो आप्रवासीहरूको लडाइँ साह्रै चर्केर गएको छ अहिले, ठाउँ ठाउँमा मुठभेडहरू भइरहेका छन् भने एउटा उथलपुथलको समय आयो। अब संसारभरि यहाँ मात्र होइन, एकपछि अर्को देश आउँछ र परिस्थिति कस्तो क्रिटिकल छ। जस्तो मैले चाहिँ देखाउनु खोजेको हुन्छ भने हामी बाहिर आँखाले जे देख्छौँ त्यसमा सत्यता मलाई लाग्छ 10% बढी देख्दैन, मैले देख्दिनँ, किन त्यो रूपमा सबै चिज देखिन्न होइन। जस्तो 90% वास्तविकता के हुन्छ भन्छ भने जे चिज देखिन्न त्यहाँ हुन्छ। त्यो भनेको एउटा डेभलपमेन्ट प्रोसेस भन्छ नि, जस्तो मान्छे कुन दिशातिर अगाडि बढिरहेछ, सिङ्गो समाज सिङ्गो दुनियाँको चाल चाहिँ कतातिर अगाडि बढिरहेछ। जस्तो एउटा सानो घटना अहिले इरान र इजरायलमा देख्यौँ नि, परिस्थिति कति चाहिँ आकाश पाताल भएको छ भन्ने एउटा उदाहरण, जस्तो इन्डिया र पाकिस्तानको युद्ध। इन्डिया अब पाकिस्तानसँग त्यो मार खाएपछि अन्तर्राष्ट्रिय राजनीतिमा यसरी गिर्दै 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 गयो इन्डिया, गिर्दै गिर्दै गयो नि, उसको सबै साख समाप्तै भयो अहिले। इन्डियालाई कसैले गन्नै छोडिदियो होइन। किन ऊ पनि कस्तो थियो भन्छ भने सनक, त्यो मात चढ्ने भन्छ नि, सधैँभरि सर्जिकल स्ट्राइक पनि फ्यास फ्यास चाहिँ फाइटर जेट चाहिँ इरानभित्र चाहिँ तपाईँको मिसाइल खसाउन लगाउने जो गर्दै आएको थियो नि, त्यही बानी परेको खायो झट्का, अहिले नराम्रोसँग खायो झट्का, होसै उडिसक्यो यिनीहरूको। वो इजरायलको अहिले त्यस्तै भयो, अमेरिकाको त्यही हुन्छ। त्यसपछि मलाई लाग्छ यो विश्व लगभग यो जो तनाव छ नि, पश्चिमसँग जो तनाव छ यो अथवा एउटा थेग्रिने दिशातिर जान्छ र त्यसको तयारी पनि भइरहेछ। र मैले इरानले हार्दैन मैले किन भन्छु भन्छ भने
हजुर हजुर
वो रुसी मिडियामा स्पुतनिकमा एउटा समाचार हिजो आएको छ, हेर्नुहोस्। त्यो समाचार कति महत्त्वपूर्ण छ भने इरान चाहिँ वैश्विक दक्षिण भनेको छ, ग्लोबल साउथ को एउटा मुख्य चाहिँ तपाईँको पिलर हो, खम्बा हो भनेर रुसी मिडियाले प्रस्तुत गरेको छ। जस्तो उत्तर कोरियालाई जब भनेको छु नि, पूर्वी प्रशान्त क्षेत्रमा यो नेटो विरुद्ध एउटा पिलर हो, नेटोको काउन्टर हो जसरी प्रस्तुत गरे, इरानलाई ग्लोबल साउथको लिडर हो, लिडर भयो इरान भनेर प्रस्तुत गरिरहेछ। इरानलाई उठाइसक्यो उनीहरूले त्यो क्षेत्रमा, र त्यो क्षेत्रको अब नेता भनेको इरानै हो, कसैको केही लाग्दैन। अब किन अमेरिका गिर्दै गयो, अरबी देशहरूसँग आफ्नो पहुँच अब छैन। इरानको यो ताकत देखेपछि त समग्र अरब जगतमा इरानकै प्रभाव पर्ने भयो। अब यो स्थितिबाट गइरहेछ हैन, विकास भइरहेको हुनाले मलाई के लाग्दैन भन्छ भने अब इरानलाई यिनले सिद्ध्याउने, त्यसपछि चाहिँ यो सामसिम हुने। रुसले पनि पाठ सिकेको छ, जस्तो अस्ति अमेरिकन यहुदी त्यहाँका चाहिँ अलकायदा जो चाहिँ अहिले सत्ता कब्जा आएर असदलाई हटाएर अलकायदाको समूह हो, अलकायदा अनि टर्की पनि मिलेर त्यो कुर्दहरू के अरे चाहिँ असदको विरुद्धमा टर्की समेत मिलेर जो चाहिँ असदलाई अपदस्थ गरे नि, त्यसबाट रुसले पनि ठुलो पाठ सिकेको छ र इरान गयो भने हुने नोक्सानी उनले पनि बुझेका छन्। त्यस कारणले अब यो मैले सम्भव देख्दिनँ। लडाइँ चर्कियो, अब यसको नतिजा र सिम्टम कस्तो हुन्छ त्यो भोलिको कुरा हो। मैले बुझेको एउटै चिज हो कि जो आँखाले नदेख्ने डेभलपमेन्टको जो प्रोसेस छ, जुन विकासको एउटा चाहिँ तपाईँको रुझानलाई बुझ्न सक्दा इन्डियनहरू चाहिँ उत्तानो परे पाकिस्तानसँग, र त्यसलाई नबुझ्दा इजरायलीहरू यो हालतमा गइरहेछन् र अमेरिकाले हात हाल्यो भने हुने त्यही हो। त्यस कारणले यो कस्तो हुन्छ भने एउटा करेन्ट हुन्छ नि, उही सुनामी भन्छ नि, अनि त्यो ज्वार भाटासँग तपाईँ जुझ्न गएपछि जताबाट आइरहेछ त्यो ज्वार भाटासँग जुझ्न गएपछि तपाईँ कहाँ पुग्नुहुन्छ?
हजुर हजुर।
यिनको हालत त्यही भइरहेछ। यिनले जित्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ।
यो ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा चुनिसकेपछि खास गरी ट्रम्पको रणनीति, उसको एजेन्डा हेर्ने हो भने पहिलो अमेरिकालाई नै प्राथमिकता दिने, फर्स्ट अमेरिका भनेर भनेको थियो र युद्धमा सकेसम्म हात नहाल्ने। नेपालकै सन्दर्भमा पनि उसले यहाँ जातीय धर्म सम्प्रदायको नाममा जे जति लगानी गरेको थियो ती सबै कुराहरू कटौती गर्यो र युद्धमा नफस्ने, अमेरिकालाई नै प्रायोरिटी दिने भन्ने जो ट्रम्पको लाइन थियो, यो इरान हमलामा खास गरी ट्रम्प कहाँनिर फस्यो, उसको बाध्यता चाहिँ के थियो त? युद्धमा हात नहाल्ने नै भन्ने थियो नि उसको खास गरी।
होइन, यस्तो हो, युद्धमा हात नहाल्ने त्यो उनको भने के हुन्छ, अमेरिकाले युद्धमा हात नहाल्ने भन्ने सम्भावनै हुँदैन। किन साम्राज्यवाद भने के हुन्छ भने त्यो युद्ध उन्मादी हुन्छ र उसले युद्धमै आफ्नो चाहिँ तपाईँको फाइदा देख्छ। साम्राज्यवादले शान्तिमा कहिले पनि फाइदा देख्दैन हैन, शान्तिमा त उसलाई के हात लाग्दैन। तर ट्रम्पको कुरो के हो भन्छ भने, मात्रै कुरो के हो भन्छ भने, उनको त्यो युद्धमा हात हाल्नु हुँदैन, युद्ध गर्न हुँदैन भन्ने होइन। उनले प्राथमिकता हेरेको हो। यो मान्छेको बाहिर गलत बुझाइ भइरहेछ। उनले प्राथमिकता के हेरेको हो भन्छ भने, जस्तो युएसएड खारेज गर्दा उनीहरूले के भनेका छन् भन्दाखेरि हामीले प्राथमिकता हेरेर जरुरी ठाउँमा लगानी गर्ने ठाउँमा हामी गर्छौँ, बाँकी ठाउँमा हामी रद्द गर्छौँ भने उनले चाहिँ 82-83% चाहिँ उसको अनुदान चाहिँ रद्दै गरे। उनले त्यहाँ फाइदा देखेनन् क्या। जस्तो पहिले कस्तो थियो भन्छ भने कुनै पनि देशभित्र तोडफोड गर्ने, समाज भाँड्ने, ऊ भाँड्ने होइन, त्यहाँबाट अर्को देशमा सुराकी गर्ने, यस्ता अनेक चाहिँ काममा यिनीहरूले पैसा लगाउने गर्थे। ट्रम्पको भनाइ के हो भने पनि त्यसबाट अमेरिकाले पायो के त होइन। जस्तो अहिले पनि नेटोको कुरा उनले उठाउँछन्, संसारभरि चाहिँ सेना अर्काको सुरक्षाको निम्ति अमेरिकाले सेना राखेको छ आफ्नो खर्च गरेर, त्यसबाट त अमेरिकाले पाएको के त होइन।
हजुर हजुर
त्यस्तो ठाउँमा लगानी किन गर्ने? जस्तो अहिले पनि युरोपबाट फर्किन सक्ने सम्भावना छ, किन युरोपियनहरूको रक्षाको निम्ति जाने, रुससँग युद्धको जोखिम मोल्ने, ट्रम्पको आपत्ति त्यहाँ हो।
हजुर हजुर।
अब रुससँग युरोपियनको निम्ति हामी रुससँग किन भिड्ने भन्छ क्या हो। तर उनको कुरो के होइन भन्छ भने उनको आफ्नो जो कोर इन्ट्रेस्ट भन्छ नि, त्यहाँ चाहिँ युद्ध नगर्ने भन्ने उनको होइन। जस्तो मध्यपूर्व इजरायलले गरिरहेछन्। किन मैले अघि नै तपाईँ हामीले भन्यौँ नि, जस्तो मध्यपूर्वबाट अमेरिका उखेल्यो भने ठुलो धक्का लाग्छ, जस्तो तेल लुटिरहेछ होइन। अब त्यहाँ फुट पारेर सिया र सुन्नीको फुट पारेर विरोधीहरूलाई सिद्ध्याइरहेछ एक एक गरेर, त्यसका पछाडि त कसैको सहयोग लिइरहेछ उसले, जस्तो साउदीको, जोर्डनको अथवा चाहिँ कतारको, युएको सहयोग लिइरहेछ होइन। गद्दाफीको घटना भयो, सद्दामको घटना भयो, असदको घटना भयो, सुलेमानीको घटना भयो, बिचमा चाहिँ यही ट्रम्पको पालामा मारे। र यिनीहरू कहाँ छन् भन्छ भने अनि चाहिँ युद्धलाई पनि सहयोग गरिरहेछन्। र अर्को त्यसको आडमा ट्रम्पको खेल के हो भन्छ भने यिनको पहिलो कार्यकालमा एउटा अब्राहम एकर्ड भन्ने उनले एउटा सम्झौताको एउटा कार्यक्रम अगाडि बढाए, अब्राहम एकर्ड नाम दिए। र त्यहाँ चाहिँ इजरायलसँग सम्बन्ध नरहेका वा बिग्रेका देशहरूलाई इजरायलसँग कूटनीतिक सम्बन्ध बहाल गराउने र त्यो सम्झौता गराउने, अब्राहम एकर्डमा सम्झौता गराउने एकर्डमा, त्यसका दुईटा बुँदा।
एउटा जसले इजरायलसँग कूटनीतिक सम्बन्ध चाहिँ कायम गर्छ ती देशहरूको सुरक्षा ग्यारेन्टी गरिदिने इजरायल र अमेरिकाले, त्यस बापत ती देशहरूले फिलिस्तिन मुद्दा छोड्नुपर्ने, फिलिस्तिनको मुद्दा नउठाउने। अब ऊ त्यो खतरनाक रणनीति खेलिरहेछ त्यहाँ, होइन? मैले भने नि इरानमाथि हमलाको एउटा पाटो त्यो हो, किन ग्रेटर इजरायलको कुरा छ उनीहरूको। अब ग्रेटर इजरायलमा जानुको निम्ति फिलिस्तिन मुद्दा त टुङ्ग्याउनु पर्यो, जस्तो त्यसमा चारवटा देशहरूले सही गरिसकेका छन् अघिल्लो कार्यकालमै, जस्तो तपाईँको बहराइन, मोरक्को अनि तपाईँको सुडान र अर्को एउटा देश। अनि त्यसपछि साउदीमाथि दबाब छ। साउदी त इजरायललाई आजका दिनसम्म मान्यतै नदिएको देश हो र त्यो एब्राहम एकर्डमा चाहिँ तपाईँको युएले पनि सही गरेको छ। ट्रम्प यो खेलमा लागिरहेको थिए, अहिले पनि प्रयास यही हो। त्यति भइसकेपछि अब अरबी देशहरू सबै चाहिँ फिलिस्तिनबाट कटे, त्यो मुद्दा नउठाउने भए, बाँकी बच्चा इरान, उसलाई चाहिँ सिधै दिने। यो धेरै खेल छ। अब त्यसपछि त्यहाँभित्रका भएका स्रोत साधन सहायक चिजमा त धेरै देखिन्छ, तर मूल चिज के हो भन्छ भने अब आफ्नो चाहिँ सबभन्दा खतरनाक शत्रुको रूपमा रहेको इरान सिद्ध्याउने, इजरायलको शक्तिलाई निर्विकल्प बनाउने र बिस्तारै बिस्तारै अब इरान सिद्धियो भने 2-4 वर्ष 5-7 वर्षपछि यिनीहरूको ग्रेटर इजरायलको मुद्दा उठाउँछन्, अहिले होइन।
हजुर हजुर
अनि त्यसपछि इजरायल विस्तार गर्दै जाने, बस खेल त्यति हो अमेरिकाको। त्योभन्दा अर्को कुनै राम्रो त्यस्तो ठाउँमा त उसले लगानी गर्छ नि त, उनले त प्रष्टै भनिरहेको छ नि, जहाँ हाम्रो कोर इन्ट्रेस्ट छ त्यहाँ हामी लगानी गर्छौँ, त्यहाँ युद्ध पनि गर्छौँ भनिरहेको छन्। ऊ जस्तो ग्रिनल्यान्डमा सेना पठाउँछु भन्छ, युरोपियनसँग त लड्नु पर्ला त्यहाँ सेनै पठाएपछि, पनामा कब्जा गर्छु सेना पठाएर भनेन ट्रम्पले, होइन? या त चिनको सँगको बिआरआई सम्झौता तोड, त्यहाँबाट निस्के बाहिर, होइन भने पनामा कब्जा गर्छु सेना पठाएर भनेर भन्यो। डरैले पनामाले बिआरआईसँग सम्बन्ध तोडेको छ, अमेरिकाले हमला गर्छ भनेर।
हजुर हजुर
आफ्नो इन्ट्रेस्टबाट किन त्यो के अरे पनामा नहर को चाहिँ तपाईँको आर्थिक महत्त्व र सामरिक महत्त्व हेरिकन पनामामाथि हमला गर्ने धम्की दियो, हमला गर्थ्यो पनि उसले। ग्रिनल्यान्ड त्यही हो। जस्तो अहिले सोमालील्यान्ड भन्ने कुकुर आइछ सोमालियातिर, अर्को एउटा देश बनाएर त्यहाँ बस्न खोजिरहेछन्। यस्तो ठाउँमा उनीहरू गर्छन् किन उनीहरू साम्राज्यवादी हुन्। तर जहाँ लगानी गरेर खासै प्रत्यक्ष फाइदा हुन्छ, जस्तो ट्रम्पको एउटा भनाइ छ नि, म व्यापारी हुँ, कसैसँगको कूटनीति सम्बन्ध अथवा व्यापारलाई परिभाषित गर्दा म नाफाको आधारमा गर्छु, उनले प्रश्न भनेका छन्। म लम्बा चौडा अरू राजनीतिक कुरा मैले जान्दिनँ, म फाइदाको आधारमा मैले हिसाब गर्छु, जोसँग फाइदा हुन्छ त्यससँग सम्बन्ध हुन्छ, जोसँग हुन्न हुन्न। त्यो कोणबाट गइरहेको हुनाले उनले चाहिँ जस्तो अमेरिका उनको भनाइ के हुन्छ भने हात धेरै ठाउँमा हाल्यो अमेरिकाले, लगानी गर्यो, पैसा गयो, बर्बाद भयो, जति ठाउँमा लगानी गर्यो 95 भन्दा बढी ठाउँबाट चाहिँ रिटर्न केही पनि छैन, लगानी मात्रै छ, पैसा मात्रै गएको छ, अरूलाई पाल्या छ, फिर्ता केही पनि छैन। जस्तो दक्षिण कोरियामा सेना राखेर के पायो, उनले त्यही भनिरहेको छन्। जापानमा सेना राखी के पायो, युरोपमा सेना राखी के पायो, होइन? त्यसको ठाउँ त इजरायलमा लग्छ नि सेना उसले, त्यहाँबाट पाउँछ।
हजुर हजुर
जस्तो पनामामा लग्छ, पनामाले नमाने भए पनामा चाहिँ नहर कब्जा गर्थ्यो, होइन, चिनलाई ब्लक गर्नुको निम्ति। यस्तो ठाउँमा नगर्ने भन्ने उनीहरूको होइन, त्यो प्रश्न भनेका छन्। तर बाँकी धेरै ठाउँबाट उनीहरू फिर्ता हुन्छन्। त्यसको निम्ति उनले भनेको के हुन्छ भने धेरै ठाउँमा युद्धमा फस्न हुन्न, किन हामी यो काम गर्न सक्दैनौँ। अमेरिका फर्स्ट भनेको छ ऊ, मेक अमेरिका ग्रेट अगेन भनेको छ। पहिले अमेरिकालाई पुरानो ठाउँमा ल्याउने अथवा पुरानो एक ध्रुवीय साम्राज्यवाद थियो नि, एकल वर्चस्वको जो उसको हैकम थियो, त्यो ठाउँमा अमेरिकाले ल्याउनुको निम्ति यो अनावश्यक जन्जालबाट त मुक्त हुनु पर्यो नि।
हजुर हजुर
जस्तो युक्रेनबाट ऊ पन्छिन खोजे त्यही हो, होइन? किन रुससँग लडेर एउटा त त्यो युरोपलाई हुने फाइदा मात्रै हो, अमेरिकालाई केही छैन। दोस्रो कुरो रुससँग फस्दाखेरि युद्धको यत्रो जोखिम पनि लिनु पर्यो, भनेपछि किन युक्रेनमा बस्ने, उनको कुरो त्यति मात्रै हो। तर उनीहरू चिनमा चाहिँ जाने भनिरहेछन् नि त। चीन व्यापारिक आर्थिक हिसाबले चीन सबभन्दा ठुलो चुनौती भयो। चीनलाई सिध्याउन उनीहरू लगानी चाहिँ गर्ने त्यहाँ। त्यसको निम्ति जस्तो नेपालभित्र लगानी गर्छन्, ताइवानमा उनीहरू लगानी गर्छन् अथवा वरिपरि लगानी गर्छन्, त्यो रणनीति चाहिँ उनको परिवर्तन भएको होइन। उनी ठुलो जोखिमबाट बच्ने, धेरै ठाउँमा नमुछिने, आफ्ना कोर इन्ट्रेस्ट हुन्छ नि जो एकदम मूलभूत स्वार्थहरू, त्यहाँ चाहिँ हात हाल्ने, युद्ध गर्नु परे पनि गर्ने, पैसा पनि लगानी गर्ने, त्यो रणनीतिबाट गएका छन्। र अब मलाई लाग्छ त्यही भएर अहिले ट्रम्पलाई चेतावनी दिनेहरूले त्यही भनिरहेका छन्, तिमीले मेक अमेरिका फर्स्ट भनेर चाहिँ नारा लगाएर हामीले साथ दिएको हो, कैयौँ त डेमोक्रेटका मान्छेहरू चुनाव उठेर चाहिँ रिपब्लिकनतिर आएको छन् नि अहिले।
हजुर हजुर।
उनले भनिरहेको छन् हामीले अमेरिका फर्स्ट अथवा मेक अमेरिका ग्रेट अगेन भनेर चाहिँ तपाईँको तिमीलाई चाहिँ साथ दिएको हो। अब यो इरानसँग फस्ने हो भने हाम्रो साथ रहन्न, अमेरिका फर्स्ट बन्दैन भने हाम्रो साथ किन तिमीलाई दिइराख्ने। र यति टक्राउ भइरहेको छैन अमेरिकामा। यस्तो भयो कि त्यो सिआइएको निर्देशक बनाएको थिए त्यो तुलसी गेबार्ड भन्ने एउटा महिलालाई, उनी डेमोक्रेट छोडेर अहिले भर्खरै यो चुनावभन्दा अगाडि आएकी थिइन्। उन र ट्रम्प टक्राइरहेछन् अहिले इरानलाई लिएर। इरानमा परमाणु हतियार बनाउने कुनै सम्भावना अहिलेसम्म देखिएको छैन भनेर त्यो सिआइए निर्देशकको बोली आयो, ट्रम्पले त्यसको खण्डन गरिरहेछ। अब यो अन्तर्विरोध बढिरहेछ अहिले। यिनले आफ्नो इन्ट्रेस्ट हेरेका हुन्, कहाँनिर चाहिँ हात हालेर तपाईँको त्यो धन सम्पत्ति लुट्ने थुत्ने र अमेरिकालाई अलिकति अगाडि बढाउने ट्रम्पको ध्यान त्यहाँ छ। जस्तो युक्रेनलाई तर्साएर धम्काएर अब नत्र भने रुसको हमला समर्थन गरिदिन्छु भनेर सम्झौता गरायो नि त, सबै चाहिँ खनिज तत्त्वहरू अमेरिकाले चाहिँ कब्जा गर्यो नि त युक्रेनमा। उनको रणनीति त्यो छ, त्यो रणनीतिक स्वार्थ जोडेका ठाउँहरूमा उनले युद्धमा हात हाल्न सक्छन्।
इरानसँगको युद्धमा बाहिर एक खालको बुझाइ छ, यदि अमेरिकाले चाह्यो भने, अमेरिका त संसारको एउटा शक्तिशाली राष्ट्र हो, उसले चाह्यो भने संसारको जुनसुकै राष्ट्रलाई पनि हराउन सक्छ भन्ने खालको मान्यता छ बाहिर। स्थिति त्यस्तो छ, यदि अमेरिकाले चाह्यो भने साँच्चै युद्धमा होमियो भने चाहिँ इरान त केही पनि होइन, बाहिर त्यो खालको बुझाइ छ नि, अमेरिकाले इरानलाई समाप्त गर्न सक्छ, सिद्ध्याइदिन सक्छ, त्यो स्थिति हो अथवा के हो यो?
यस्तो हो त्यो जस्तो उनीहरूको त्यो स्कुलिङ, अब जस्तो अहिले उनीहरूले जस्तो हामीलाई दिएको शिक्षा प्रणाली, हामीलाई पढाइरहेको कुरा अथवा उनले खडा गरेको भाष्य सबै त उनको छ नेपालमा। नेपालको कुरा गर्दा होइन, शिक्षा पनि उनकै, भाष्य पनि उनकै, प्रचार पनि उनकै, मिडिया पनि उनकै, मिडियामा लगानी पनि उनकै, अब यहाँ लेख्ने पनि उनकै पक्षमा।
हजुर हजुर
अब यो यसमा सीमित भएर बस्ने मान्छेहरूको निम्ति त्यो सोचाइ छ। तर मैले दुईवटा कोणबाट बुझ्छु। पहिलो कुरा, संसारका बाँकी देशहरू जस्तो अमेरिकाले जे पनि गर्न सक्छ भन्ने जो भाष्य थियो नि, त्यो भाष्य दशकौँ अगाडिको भाष्य हो र यो दशकौँ यहाँ अगाडि आउँदाखेरि तपाईँको संसार धेरै बाहिर धेरै अगाडि गइसकेको छ, धेरै अगाडि गइसकेको छ। जस्तो तपाईँ चीनकै उदाहरण हेर्नुहोस्, चीनलाई अमेरिकाले कुनै पनि क्षेत्रमा अब चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, कुनै पनि क्षेत्रमा, न हतियारको, न युद्धको, न अर्थतन्त्रको, न विश्वभरि राजनीतिक तपाईँको प्रभावको, होइन, न पैसाको, काहीँ पनि प्रतिस्पर्धा अमेरिकाले गर्न सक्ने अब सम्भावना टुङ्गियो। र अर्को चाहिँ धेरै नयाँ शक्तिहरू उठे, जस्तो आर्थिक शक्ति भन्छ नि, ब्राजिलको नाम आउँछ, मलेसियाको नाम आउँछ, सिङ्गापुरको आउँछ, दक्षिण कोरिया आउँछ, चीन आउँछ, अब जिडिपीको हिसाबले इन्डियाको नाम आउँछ, होइन।
हजुर हजुर
जस्तो आर्थिक शक्ति पनि त पश्चिमाहरू त रहेनन्, होइन। एउटा कुरा यो परिवर्तनलाई मान्छेले बुझ्न सकेको छैन अथवा चेतना कमजोर हुँदाखेरि यो मैले भने नि भित्र डेभलपमेन्ट भएको कुरोलाई जसले हेर्न सक्दैन उसले चाहिँ बाहिर देखिने भाष्य मात्रै बुझ्ने हो, एउटा समस्या। दोस्रो मैले के देख्छु भन्छ भने, ल युद्ध गर्न सक्छ, उसँग हतियार छन्, सेना छ, हतियार छन्, त्यो कमजोर देश हो भन्ने चाहिँ सोच्नु हुँदैन। तर यससँग जोड्या मर्नु पाठो चाहिँ युद्ध सुरु गर्न उसले सक्छ, तर युद्धलाई निरन्तर जारी राख्न सक्छ कि सक्दैन? किन युद्ध भनेको कुरो एकै दिनमा त टुङ्गिन्न नि। जस्तो इरानसँग लडेर अमेरिका त दशौँसम्म लड्नुपर्ने स्थिति आउन सक्छ। अमेरिकाको त्यो सामर्थ्य छ, होइन। 36 ट्रिलियन 360 खरब उसको ऋण पुग्यो। अब त्यही ऋणबाट अब देश डुब्न लाग्यो, टाट पल्टिन लाग्यो भनेर त्यही मुद्दा बनाएर चाहिँ ट्रम्प सत्तामा आएका छन्। र यत्रो कर कटौतीदेखि लिएर जसो देशभित्र चाहिँ तपाईँको यो व्यापारी उद्योग जो अरूका देशसँग देखिन्छ नि, कसरी पैसा जम्मा गर्ने, अब त्यो 360 खरब डलर चाहिँ कहाँबाट पूर्ति गर्ने त, असम्भव कुरा। जस्तो उसको जिडिपी नै 25 चाहिँ 250 260 ट्रिलियन के अरे अरबभन्दा बढी देखिन्न, खरबभन्दा बढी देखिन्न। अनि ऋण चाहिँ त्यसको 1.5 गुणा छ, त्यो अमेरिकाले 50 वर्ष तिर्न सक्दैन। अनि त्यसले युद्ध जारी राख्छ भनेको मैले नबुझेँ क्या, जसो त्यसले युद्ध जारी राख्नु परेन अब।
हजुर हजुर।
अनि इरानसँग मुछेर त्यसले चाहिँ इजरायललाई पैसा दिन्छ कि अथवा आफूले चाहिँ तपाईँको खर्च गर्ने पैसा कहाँबाट आउँछ? अहिले पनि ऋणमै अमेरिका चलिरहेछ, अहिले पनि ऋणमै चलिरहेछ। उनीसँग चाहिँ चोखो चाहिँ प्लसमा बजेटै छैन, कर्मचारी प्रशासनलाई चाहिँ तलब दिने चाहिँ त्यो एउटा चाहिँ के डिफिसिट बजेट भन्छ के, त्यो पारित गरेर चाहिँ तपाईँको तलब खुवाइरहेछ। भनेपछि अमेरिकाले युद्ध चाहिँ जारी राख्न सक्दैन, सम्भव छैन। उसँग पैसा पनि छैन, पैसा नभएपछि हतियार पनि उत्पादन हुन्न भोलि। बढीमा के हो भन्छ भने उसले गर्ने, अब युद्ध धेरै ठाउँमा भट्क्यो भने त्यही हतियारहरू बेचेर पैसा कमाउने भन्ने हो। तर अहिले जो लडाइँको प्रकृति हेरिरहेछौँ नि, त्यो प्रकृतिले पनि उसको हतियार उद्योग मान्छेले जे बुझिरहेछ त्यो ढङ्गले चल्छ त्यस्तो मलाई लाग्दैन। किन लडाइँ चाहिँ ड्रोन युद्धतिर गयो, अब लडाइँ चाहिँ ड्रोन युद्धतिर गयो र हाइपरसोनिक मिसाइलहरू अमेरिकासँग भन्दा जब्बर हाइपरसोनिक मिसाइल त्यही इरानसँग रहेछन् देखिसक्यो। अब चीन र रुसको कुरै छोडिदिनुहोस्, इरानसँगै रहेछन् भन्ने कुरा त अमेरिकाको पेट्रियट र चाहिँ थाड सिस्टमले त इजरायलमा त रोक्न सकेन नि।
हजुर हजुर
भनेपछि अमेरिकाको सिस्टमभन्दा इरानको सिस्टम त धेरै माथि रहेछ, मिसाइल सिस्टम। भनेपछि अनि चाहिँ जस्तो इन्डियासँगको लडाइँपछि उयो पाकिस्तानको जो चाहिँ तपाईँको F-10C भनेर जो एउटा युद्धक विमान र PL-15 भनेर जो मिसाइल प्रयोग गरे नि पाकिस्तानले, त्यसको बजार चाहिँ 14.5% बढ्यो बजार र त्यो सेयर बजार र अनि त्यसको माग ह्वात्तै बढ्यो। मैले भन्न खोजेको अब हतियार पनि उसबाट किन्दैन क्या मान्छेले, यो त हेरिरहेछ नि बाबा।
हजुर हजुर
जस्तो युक्रेन द्वन्द्वमा यिनका हतियार कोही पनि काम लागेनन्। जस्तो चाहिँ तपाईँको अमेरिकाले एब्राहम ट्याङ्क पठायो, जर्मनीले चाहिँ लियोपार्ड ट्याङ्क पठायो, कसैले के ट्याङ्क पठाए, मिसाइल पनि अचुक सबभन्दा श्रेष्ठ दर्जाका भन्ने छोटो दूरीका मिसाइल सबै पठाएका हुन्, कुनै पनि काम लागेन। त्यही F-16 पनि चाहिँ फाइटर जेटलाई अचुक र अभेद्य भन्थे होइन, रुसले आधा दर्जन चाहिँ जहाज सिद्ध्यायो। यही इरानले चौथो चाहिँ F-35 F-16 भन्दा पनि अझ शक्तिशाली पाँचौँ जेनेरेसनको भनिएको F-35 fighter jet चारवटा खसालिसक्यो इरानले। अनि त्यसले त यिनको बजार त डाउन भएको नि त, यिनीसँग हतियार अब काम लाग्दैनन् भन्ने मान्छेले बुझिरहेको छैन र।
हजुर हजुर।
त्यस कारणले यो हिजोको जस्तो यिनको हतियार बिक्ने सम्भावना पनि मैले अब देख्दिनँ, किन उनीहरू अभेद्य हतियार अब अभेद्य छैनन् भन्ने कुरा चाहिँ दुनियाँले आँखाले देखिरहेछ। त्यस कारणले अमेरिका होला हिजोको अवस्था र उनले तयार पारेको भाष्यबाट चाहिँ अमेरिका शक्तिशाली देशै हो, तर आजका दिनमा त्यो युद्धमा फस्यो भने मान्छेले जे भनेको छ होला विध्वंस मचाउन सक्ला, हतियार छन् विध्वंस त मचाउन सक्ला, तर अमेरिका एउटा ठुलो शक्ति जे पनि गर्न सक्छ भने नि बिल्कुल झुट हो। कोही मान्छे त झुट प्रचार गरिरहेका छन् र धेरै नबुझ्नेहरूले भनिरहेका छन्। त्यस्तो भइरहे भए तपाईँको इरानमाथि उहिले हमला गर्थ्यो, इजरायलले लगाउनु हुन्थ्यो, उसले आफै हमला गर्थ्यो नि, केही पनि होइन भन्ने भए त अमेरिकाले आफै इराकमा गर्यो, सिरिया गर्यो, लिबिया गर्यो, इरानलाई किन छोड्थ्यो र आजसम्म? छोड्ने त कुरो हुन्थ्यो नि। यो सबै भ्रम हो। अमेरिका युद्धमा गयो भने मलाई लाग्छ त्यो उठ्नै सक्दैन, सम्हालिनै सक्दैन। सामरिक कोणबाट पनि पैसा कोणबाट पनि त्यसले युद्धलाई जारी राख्ने कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ।
हस्, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।